सम्माननीय प्रधानमन्त्रीज्यूबाट थाइल्यान्डको सफल औपचारिक भ्रमण, यो चाहिँ हाम्रो 65 वर्ष भएको रहेछ हामी दुई देशको सम्बन्ध गाँसिएको, तर पिपल टु पिपल लेभलमा र एजुकेसन लेभलमा, टुरिज्म लेभलमा धेरै कुराहरू र इभन बिजनेस लेभलमा भए पनि अहिलेसम्म औपचारिक भ्रमण चाहिँ भएको रहन्छ। र अहिलेका मित्र राष्ट्र थाइल्यान्डका प्रधानमन्त्री पेटङटान सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले गत अप्रेल 1देखि 5 अप्रेल 2025मा हाम्रो भ्रमण भयो। यसमा प्राइभेट सेक्टरका साथीहरू पनि हुनुहुन्छ, जानुभएको थियो र एकाडेमिक सेक्टरका साथीहरू पनि जानुभएको थियो। र यसमा चाहिँ धेरै छवटा चाहिँ हामीले के भन्छ सम्झौताहरूमा हस्ताक्षर भयो र यस भ्रमणमा चाहिँ धेरै राम्रो एउटा फिडब्याक पनि आएको थियो। र यस भ्रमणको अवसरमा नेपाल सरकार र थाइल्यान्ड सरकारबीच आपसी सहयोग आदान प्रदान गर्न, पर्यटन क्षेत्रमा सहयोग र सांस्कृतिक सहयोग सम्बन्धी दुई सम्झौता र समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। नेपाल सरकारको तर्फबाट उपयुक्त दुवै सम्झौतामा मैले नै हस्ताक्षर गरेको थिएँ। उक्त भ्रमणको सन्दर्भमा दुई देशको निजी क्षेत्रका निकायहरूबीच पनि आपसी सहयोग आदान प्रदान गर्नलाई थप विभिन्न छवटा सम्झौताहरूमा सम्पन्न भएको थियो। र यसमा यो बेलामा चाहिँ थाइल्यान्डका नरेश र महारानीसँग पनि हाम्रो प्रधानमन्त्रीज्यू र फर्स्ट लेडीले उहाँहरूसँग पनि उहाँहरूको दर्शन भेट भएको थियो। र यो निजी क्षेत्रमा चाहिँ टुरिज्म के अरे यो एग्रिकल्चरको क्षेत्रमा चाहिँ राम्रो किसिमको टेक्निकल सपोर्ट र प्रोसेसिङ सपोर्ट बारेमा चाहिँ राम्रो किसिमको सम्झौताहरू भएको छ भने रिसर्च सम्बन्धी युनिभर्सिटीहरूसँग पनि सम्झौता भएको थियो। र त्यसपछि त्यसको लगत्तै चाहिँ फेरि हामी बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा पनि प्रधानमन्त्रीज्यूको लेभलमा र मेरो लेभलमा पनि हामीले सहभागिता जनायौँ। र यसमा पनि यो चाहिँ 4 अप्रेलमा थियो बिमस्टेकको छैटौँ शिखर सम्मेलन र त्योभन्दा एक दिन अगाडि चाहिँ यो परराष्ट्र मन्त्रीहरूको एउटा बैठक थियो, यो तयारी बैठक, त्यसमा चाहिँ मैले भाग लिएँ। र यसको पनि इतिहास लामै भए पनि यो पछिल्लो 5-6 वर्षदेखि मात्रै अलिकति अगाडि बढेको जस्तो देखिएको छ। हुन त नेपालले यसमा पनि 2004मा चाहिँ हामीले यसमा पार्टिसिपेट के अरे हामी पनि यो बिमस्टेकमा एन्टर गरेका रहेछौँ। र यसमा चाहिँ बङ्गालको खाडी र विश्वभर सघन परिवर्तन आएको र आर्थिक असमानता, बढ्दो वातावरणीय जोखिम, राजनीतिक अनिश्चितता र अर्को चाहिँ यहाँ उठेको कुरा चाहिँ यो साइबर सिक्योरिटी बारेमा पनि थाइल्यान्डकै प्रधानमन्त्रीले पनि कुराहरू राख्नुभयो। र यो अनि यो क्षेत्रभित्रको चाहिँ ट्रेडलाई कसरी बढाउने भन्ने कुरामा धेरै छलफलहरू भए र जम्मा यो समुद्रबाट पनि र ल्यान्डबाट पनि एकदमै सघन किसिमले यातायात हुन सक्ने भए पनि जम्मा 7% मात्रै सार्क क्षेत्र के अरे यो बिमस्टेक क्षेत्रमा आफ्नो चाहिँ व्यापार रहेछ भन्ने कुरामा कुराहरू चाहिँ निकै फोकस भएको थियो। र यसमा चाहिँ हामीले अझ राम्रो यो यातायात यो कनेक्टिभिटी कसरी बढाउने भन्ने कुरामा चाहिँ राम्रो कुराहरू उठेको थियो। र यो को को हुनुहुन्थ्यो भन्दाखेरि यसमा चाहिँ भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी, श्रीलङ्काका प्रधानमन्त्री डाक्टर हारिनी अमरसूर्य, भुटानका प्रधानमन्त्री छिरिङ तोङ्गे र म्यानमारका प्रधानमन्त्री मिन आङ ह्वाङसँग छुट्टा छुट्टै शिष्टाचार भेट पनि हाम्रो प्रधानमन्त्रीज्यूले गर्नुभएको थियो। र त्यसमा चाहिँ दुई देशको आपसी हित सम्बन्धी कुराहरू भयो। र त्यस्तै गरेर मैले पनि यो सबै देशका परराष्ट्र मन्त्रीहरूसँग पनि बाइल्याटरल मिटिङहरू हामीले राखेका थियौँ।
र नेपालले चाहिँ यो एउटा हाम्रो सफ्ट पावर अगाडि बढ्नलाई चाहिँ हामीले चाहिँ यो BIMSTEC Centre of Excellence on Culture and Tourism, हामीले चाहिँ पिपल टु पिपल भन्ने विषयमा चाहिँ हामीले यसमा रिस्पोन्सिबिलिटी लिन्छौँ, हामी यसमा लिडिङ गर्छौँ भनेर नेपालले भनेको भएर यसमा चाहिँ यो BIMSTEC Centre for Excellence on Culture and Tourism भन्ने विषयमा चाहिँ नेपालले अब अगाडि बढाउने भनेर हामीले कुराकानी राखेका छौँ र यो अब अगाडि पनि छिट्टै नेपाल सरकारले बढाउँदैछ।